त्यही भएर युवा भन्ने क्या बुढाखाडो भए त होइन, यहाँ दुईजनाले बैशाखी लगाएर
यता जाउँ होला।
सिसाहरू होला है फेरि।
3 महिनादेखिको फोहोर।
सही।
होइन
नगरपालिका
हजुर।
यो कालिकाको प्रोजेक्ट हो।
ए उहाँको
माथिबाट हेरौँ कि के हो? माथिबाट तल नजाने, अब तल जाँदैन है, टोली तल जाँदैन, माथिबाट हेर्नु।
यहीँबाट हुन्छ। हजुर
यसको कन्ट्र्याक्ट
ल इन्जिनियर साहब यहाँ अगाडि आउनुहोस् ल, बुझाइदिनुहोस् त।
होला, उहाँले बुझाइदिनुहुन्छ।
आउनु त हजुर, अलिकति उता गएर खिच्नु बाबु, बाबु अलिक पर जाउँ त, अलिक पर जाउँ, ठाउँ छोडिदियो।
योभन्दा मुनि तल चाहिँ नि विभिन्न पाइपहरू राखेको छ, त्यो लिचडहरू सोसेर त्यो यो ड्याम हुँदै तल लिचड ट्याङ्कमा चाहिँ नि जान्छ। त्यहाँदेखि सब सर्फेसको पाइपहरू छ त्यहाँ जाने।
यहाँबाट सोचेर त्यहाँ जाने।
अनि फोहोर चाहिँ यहाँदेखि हाल्दै गर्दा फोहोरलाई सोर्दै जाने हो कि
भनेको यो पनि डम्पिङ साइट मात्रै हो, अरू केही पनि कन्भर्जन इन्सिनेरेसन केही पनि होइन।
डम्पिङ। हजुर के पनि होइन।
ए उता जे हो त्यही हो, यहाँ डम्प गर्ने हो।
हजुर
यहाँ डम्प गर्नलाई अलिकति आयु मात्रै बढाउने
हजुर हजुर।
यसलाई लिचेको लागि ट्याङ्की बनायो,
तपाईँको त्यो फोहोरलाई चाहिँ अब मेसिन लाएर सोर्दै जाने।
यो पनि कुरा भइसकेको छ।
भनेको यहाँ पनि रास्ता त्यही हो, बनाउनु नै हो त्यही जस्तो,
हजुर एकदम।
त्यस्तै।
केही पनि छैन फरक होइन।
यहाँ गहिरो छ, त्यहाँ जाने त्यति मात्र फरक हो, अरू सबै
फेरि यहाँबाट नजिक गाउँ पनि फेरि सुरु भइहाल्छ, नजिकै गाउँ सुरु भइहाल्छ।
यो 20 मिटर माथि यहाँ आउने बित्तिकै यो वरिपरिको ठाउँ त यो 100 मिटर
यता धुनीबेसी र 2 नम्बर वडालाई त्यस्तो असर परिने हो।
त्यो लड्नु होला है।
ए भाइ त्यसो नगर न बाबु यार, अहिले बरु फोटो खिच्छु भनेर खिचौँला क्या, लड्यो भने त गयो नि त फेरि।
त्यही त, त्यसो न लडिँदैन।
यतापट्टि चाहिँ के हो?
उतापट्टि त्यस्तै सेम छ, योभन्दा अलिक ठुलो छ।
यो पनि सेम पोखरी हो,
त्यहाँ पनि हाल्ने, यहाँ पनि हाल्ने, त्यहाँ पनि हाल्ने, यहाँ पनि हाल्ने, यहाँ पनि हाल्ने मात्रै हो।
हजुर हजुर। त्यहाँ चाहिँ यता माथि
यही छैन, यही हो।
लिजर ट्याङ्क तलपट्टि
प्याच गरेर होइन होइन, मुनि लिजर त मुनि जान्छ नि त, पाइपदेखि भने हाम्रो एउटा रुट बनाएको छ कि
यहाँदेखि लिटर त्यहाँ माथि
माथि जस्तो हो, यहाँ पनि त्यस्तै हो सेम।
यो ड्याम चाहिँ फोहोर फ्याँक्नलाई मात्र त्यो हाइटसम्म फोहोर।
त्यहाँसम्म जान्छ फोहोर।
हजुर,
यो पनि फोहोरै हो पछि।
यो पनि फोहोरै हो।
होइन भने त्यहाँ फोहोर हाल्ने, त्यहाँबाट फेरि
के को ग्यासको भन्दै मात्र भने यो ग्यासको हुन्छ नि, माथि पनि हालेको थिएन ग्यासको पाइप, सबै पुरेन।
यो बलबाट छ नि हावा फ्याल्ने, होइन हावा फ्याल्ने, ग्यास फ्याल्ने लिकुज उयो तलबाट तल
ग्यास लिक्विड तलबाट
तलबाट जान्छ नि त होइन।
यहाँ ठुल्ठुलो पाइपहरू हालेको छ।
त्यो पाइप चाहिँ यस्तो हुनुपर्छ क्या, यो तल ग्राउन्ड लेभलबाट जुन ठाउँबाट भयो नि त्यो माथिसम्म त्यही लेभलमा हुनु, त्यही ठाउँबाट हुनुपर्छ क्या।
सबैजनालाई नमस्कार। सुन्नु है, अब कोही पनि नबोल्नु होला, एक एकजनाले पारै पालो गुनासो राख्नु होला। हात ठडाउने, हात ठडाउने, एउटाले बोलिसकेपछि हात ठडाउने, पहिलो हात ठडाउनेले बोलिसक्छ, अर्कोले बोल्ने। अलि सभ्य बनाऊ, अलि राम्रो बनाऊ, सबैको गुनासो एउटै खालको गुनासो कसैले पनि नगरौँ। के छ त गुनासो भन्ने कुरो तपाईँहरूकै गुनासो सुन्नलाई मेयर साहब आजैको दिन यहाँ आउनुभएको हो। त्यही भएर क्रमैसँग यताबाट लिँदै आउँछु म है। सबैजनाले नआत्तिकन आफ्नो भनाइ मेयर साहबको अगाडि राख्नु होला। अहिलेसम्म भोगेका पीडा, यो गाउँलेले भोगेको शास्ति, हामीले कति फोहोर खायौँ, कति दुःख पायौँ, कति रोग लाग्यो, कति खर्च भयो, कति जग्गा जमिन गयो, कति घरबार विहीन भए भन्ने कुराहरू चाहिँ तपाईँहरू सबैजनाले पालै पालो राख्नु। दीर्घकालीन समस्या समाधान गर्नुपर्छ, कसरी हुन्छ भन्ने कुरा हो। र पालै पालो यताबाट हात उठाउन सक्नुहुन्छ। ल
आफ्नो नाम सहित भनौँ, हामीले टिपोट गरेर राखिरहेको हुन्छौँ।
ल नाम विश्वास दाईबाटै सुरु गरौँ। ल
हो, नमस्कार है, म विश्वास नवरा ढुङ्गा, यहाँ यसकै ठिक अपोजिटपट्टि मेरो घर ककनी 3 नम्बरबाट। यो चाहिँ यसको बारेमा सुरुदेखि नै अलि बढी चाहिँ थाहा छ। त्यहाँ चाहिँ 62 सालमा डम्पिङ साइट यस्तै सेनेटरी ल्यान्डफिल साइट भनेर चाहिँ जो जापानिज प्रोजेक्ट थियो, त्यो जापानिजले सेम यही स्टाइलको चाहिँ हामी त्यति बेला अलि सानै थियौँ, यही स्टाइलको चाहिँ त्यहाँनिर चाहिँ बनाएको थियो। त्यहाँ भर्यो, त्यस पछाडिपट्टि त्यो चाहिँ अब पोस्ट क्लोजर गर्ने भनेर फेरि चाहिँ उल्लो डाँडामा ल्यायो। त्यो चाहिँ अहिले झार उम्रिरहेको छ, हजुरले हेर्नु भएन। त्यो चाहिँ हस्पिटलको मुनिपट्टि ठ्याक्कै त्यहाँ चाहिँ पुरेर फेरि उतै फर्क्यो त्यो। यो चाहिँ दीर्घकालीन डम्पिङ साइट नै बनाउने सेनेटरी ल्यान्डफिल साइट भनेर अब यो 20 वर्ष भन्ने यसको आयु छ इन्जिनियरहरूको भनाइअनुसार।
दीर्घकालीन भने कहिलेसम्म?
यो सबै कुरा सोलो डोलोमा हाल्दाखेरि अब यसलाई रिसाइक्लिङ गर्ने अरू कुनै पनि मेथडबाट चाहिँ अरू बनाउने हो भने चाहिँ अब यसको आयु अझ बढ्छ, नत्र भनेपछि चाहिँ वेस्ट मात्र राख्ने हो भने बढ्छ। यसै गरी हाल्ने र माटोले छोप्ने हो भने चाहिँ अब यो चाहिँ लगभग 20 वर्षको भन्ने उहाँहरूको चाहिँ भनाइ छ। र यहाँ भएको के छ भनेपछि अब देशभरि सबैतिर हेर्ने हो भने अब फोहोर नजाँदा पनि सबै चिजहरू मान्छेले पाएका छन्। हामी आफै हो कि यो भारी बोकेर चाहिँ 3 घन्टा माथितिर गएर अनि मात्र गाडी चढ्न पाउँथ्यौँ। त्यसभन्दा फोहोर पनि लान दिने अनि चाहिँ विकास निर्माण पनि दिने भन्ने टाइपको भएपछि हामीभन्दा अगुवा मान्छेहरूले चाहिँ ल ठिक छ त्यो मान्ने भन्ने कुरा
निस्सासिलो छ भित्र त।
दिएको थिएन। खालि यसलाई सदुपयोग गर्ने पर्ने ठाउँमा खालि चाहिँ यसलाई दुरुपयोग मात्र चाहिँ कसरी गरियो भने आजभन्दा अगाडिका कुनै शासकहरूले चाहिँ खालि चाहिँ यसलाई
लगाउनु हुने गरिदियो, माथिबाट उफ्रेर गर्दा।
यहाँनिरको समस्या किनभने सुन्दा एउटा कुरा हुन्छ होइन, पढ्दा अर्को कुरा हुन्छ, भिडियोमा हेर्दा अर्को कुरा हुन्छ, साँच्चीकै ठाउँमा आउँदा अर्को कुरा हुन्छ होइन। जस्तै यहीँ पनि अब अहिलेसम्म बनेको संरचना होइन, पहिला भएको सम्झौता अनुसारले हुने, जस्तै अत्याधुनिक मसिन राख्ने कुराहरू थियो त्यो सुरु भएको छैन होइन।
उहाँबाट कलाकार उहाँ राष्ट्रिय कलाकार अर्जुन
जस्तै अर्को सेल पनि सुरु भएको छैन। 2021मा पुरा हुनुपर्ने थियो यो होइन, 2021मा पुरा हुनुपर्ने चिज हामीले पनि पहिल्यैदेखि अध्ययन गरिरहेको चिज हो।
पहाडै भएको।
अनि मेरो आफ्नै विशेषता पनि हो यो सोलिड वेस्ट म्यानेजमेन्ट, फोहोर व्यवस्थापन सम्बन्धी इन्जिनियरिङमा पर्छ, हाम्रो सिभिल इन्जिनियरिङमा पर्छ। त्यही हिसाबले हामीले सिसोलको पनि हेऱ्यौँ। सिसोलमा त अब त्यहाँनिर पापै भइरहेको छ होइन, त्यो हेरियो, मजाले हेरियो होइन, किन आफैले बुझियो नि त होइन। त्यहाँनिर हामीलाई 1 घन्टा, आधी घन्टा, 2 घन्टा बस्न नै कस्तो गाह्रो छ भनेपछि यहाँ बसिराख्ने मान्छेलाई कति गाह्रो भयो होला होइन। त्यो माटोले मात्रै पुरेर पनि समस्या समाधान हुने खालको देखिनँ मैले चाहिँ होइन। यसो बुझ्दा त्यसको ट्रिटमेन्ट नभइकन त्यतिकै छोप्न पनि मिल्दैन, जबकि अहिले त छोपिएको पनि छैन, केही पनि भएको छैन। त्यही हिसाबले यहाँ पनि अब अहिले त्यतिकै राखिएको छ होइन। त्यो एउटा कुनै व्यवस्थित रूपमा, किनकि फोहोरको व्यवस्थापन भनेको तपाईँको अर्ग्यानिकलाई मल बनाउने कि होइन, ग्यास निकाल्ने कि विद्युतमा कन्भर्ट गर्ने कि मल के अरे उहरूलाई फोहोरहरूलाई, अनि प्लास्टिकको लागि अब पाइप कम्पनीहरूमा रिसाइकल गर्न पठाउने कि आसफाल्टसँग मिक्स गराउने कि, किनभने फोहोर भनेको त खास र मेटेरियल हो नि त। हामीले यसरी कुहाएर राखेर पो फोहोर भयो त। त्यो र मेटेरियललाई अरू अरू चिजमा प्रयोग गर्न सकिन्थ्यो। अब त्यही चिजलाई यहाँ हेर्नुहोस् है, यहाँनिरको खेतीपाती गर्नलाई प्रयोग गर्न सकिने चिज त्यसैले खेतीपाती मारी चाहिँ रहेको छ नि त होइन। भनेको यसले त झन् ऊर्जा चाहिँ दिनु पर्थ्यो, यसलाई मलमा कन्भर्ट गरेर तपाईँहरूको खेतीपाती बढाएर झन् तपाईँहरूको तरकारी खेती हुन्थ्यो होला, के खेती हुन्थ्यो होला, तपाईँहरूले व्यापार व्यवसाय बढाउन सक्नुहुन्थ्यो होला। त्यो हुनु त कहाँ हो कहाँ, झन् खेती मऱ्यो, खानेपानी मऱ्यो होइन, खोलाको पानी मऱ्यो। तपाईँहरूले अब खाने त के धुन पनि मिल्दैन त्यो पानीले होइन, त्यो ल्याचेटले यति गाह्रो भएको छ होइन।
ओ भाइ गाडीमा नजान माथि कहाँ अगाडि सिसातिर चढिरह।
त्यही भएर अब आज चाहिँ आजको लागि त म धेरै अब सल्युसन अथवा धेरै कुरा पनि गर्दिनँ, किनभने अहिलेको लागि बुझ्न आएको एक त मेयरको शपथ पनि हाम्रो सोमबार मात्रै छ, अहिले शपथ पनि भएको छैन, प्रमाणपत्र पनि आएको छैन। अहिलेको लागि म मेयर होइन, अहिलेसम्म चाहिँ म मेयर होइन, सोमबारदेखि हेर्नुहोस् होला। आज चाहिँ हामीले पहिलो काम तपाईँहरूलाई खादा पनि लाउन दिइनँ, किन भन्दाखेरि यत्रो समस्या चाहिँ खादा लाएर के बस्ने, त्यो त बेजतको कुरा हो। यो समस्याको समाधान हुनुपर्छ, किनभने यो पुरै देशको समस्या हो नि त, विशेष गरी तपाईँहरूको समस्या हो, सबभन्दा ठुलो तपाईँहरूको समस्या भएको छ। यसको दीर्घकालीन समाधान चाहिँ खोजिनुपर्छ।
ए यहाँ सुन न भाइ, सुन।
हामी यसमा चाहिँ यसको लागि काम गर्नेछौँ र हाम्रो यो पहिलो प्राथमिकतामा रहेको विषय पनि हो, किनभने यसले गर्दाखेरि ओभरअल वातावरण प्रदूषण हुने, मान्छेहरू बिमारी हुने, क्यान्सर हुने होइन, तपाईँहरूको त भनौँ न छालाको रोगहरूदेखि लिएर सबै रोगहरू भएको छ। यसलाई चाहिँ पूर्ण रूपमा समस्या समाधान गर्नुपर्छ। अब अहिलेसम्म बुझे बुझेनन्, अब बुझ्ने व्यक्तिहरू हुनुपर्छ, म लगायत अरू विज्ञहरू पनि राखेर यसको लागि चाहिँ हामीले दीर्घकालीन सोच्नुपर्छ। अब 20 वर्षलाई 5 वर्षलाई भन्ने हुन्न, यसलाई चाहिँ सधैँको लागि कन्भर्जन भयो भने त सधैँलाई हो नि त। यसलाई चाहिँ रूपान्तरण गर्न सकियो भने त सधैँको लागि हो त्यो होइन त, 5 वर्ष 10 वर्ष 20 वर्षलाई हुन्न। त्यसको लागि के के मसिनरी चाहिन्छ, के के इक्विपमेन्ट चाहिन्छ, हामीसँग छैन भने विदेशबाट ल्याउनुपर्छ कि के गर्नुपर्छ, तुरुन्तै सुरु काम चाहिँ हुनेछ भन्ने हाम्रो चाहिँ बुझायो। अहिलेलाई यति नै भन्न चाहन्छु।